Subscribe and press the bell icon to never miss any update.
शेर बहादुर देउवालाई मात्रै दोष दिनु त भएन, शेर बहादुर देउवालाई मात्रै दोष दिनु हुँदैन। किन भन्दाखेरि नेपाली काङ्ग्रेसको उनी सभापति हुन् होइन। अब अहिले जे जस्तो परिआउँछ त्यसको जिम्मेवारी त लिनुपर्छ उहाँले होइन। तर के भन्दाखेरि शेरबहादुरलाई गाली गरेर काङ्ग्रेस
तर उहाँले सुधार्ने प्रयासै गर्नुहुन्न अरे नि त।
त्यही प्रथालाई जब गगन थापाले अँगाल्छन् भने गगन थापालाई नेता मानिन्छ? मान्छन् अर्कोले? मान्दैन नि। उहाँले कोसँग वैचारिक छलफल गर्नुभएको छ पार्टीभित्र? उहाँले कुन चाहिँ मानिससँग चाहिँ ए दाइ तपाईँ चाहिँ सिनियर मान्छे हो, तपाईँले यो योगदान गर्नुभयो हो, तपाईँले हामीलाई केही कुराहरू सम्झाउनु पऱ्यो भनेर उहाँले मिनेन्द्र रिजाललाई लखटेको अवस्था भने अधिनायकवादी अवस्था हो।
छलफल गर्ने के हो त यो?
मिनेन्द्र रिजाललाई लखटिनु, मिनेन्द्र रिजाल लखटिनु भनेको अधिनायकवाद हो। दाइ यो कम्युनिस्ट र काङ्ग्रेसमा के फरक छ थाहा छ तपाईँलाई भन्थ्यो क्या उनले। मलाई त थाहा छैन भनेर भने क्या। त्यहाँ एक ठाउँमा मकै, त्यो आमसभा गर्ने ठाउँमा मकै सुकाइरहेको थियो अरे क्या। मकै हुन्छ नि गाउँमा, मकै सुकाइरहेको थियो अरे। मकै सुकाइरहेको ठाउँमा त्यहाँ एकदम कम्युनिस्टले बोल्दा चाहिँ के भन्नु भने, ए त्यो मकै कसको हो उठाइहाल है, न त खुट्टा भाँच्दे त्यहाँ बस्ने ठाउँ हुने भएन भनेर भन्छ। काङ्ग्रेसले भयो भने गएर होइन यो हेर्नुहोस् यो खानुपर्छ, यसबाट चाहिँ यो अन्न उमार्नु कति गाह्रो हुन्छ, कस्तो अप्ठ्यारो पर्छ, यो यसरी खेलाउन नफालौँ, लगेर राख्नुहोस् भित्र भनेर उसले भयो भने त्यसरी भन्छ अरे क्या। ज्ञानेन्द्र शाहीको बारेमा मैले धेरै त्यति बुझेको छैन, मैले क्लियर भन्दाखेरि म उहाँको बारेमा तर मैले एउटा व्यक्तिको रूपमा हेर्छु मैले उहाँलाई होइन, एउटा व्यक्तिको रूपमा राजावादी हो होइन त्यो पनि मलाई थाहा छैन।
तर योगेशजीहरूले उहाँलाई चाहिँ राजावादी हो भन्नुभएको छ,
राजावादी हो उहाँहरूले भन्नुभयो होला, तर ज्ञानेन्द्र शाहीले म राजावादी हुँ भनेको छन् कि छैनन् त्यो मलाई थाहा छैन है।
नेकपाका नेताले त्यसो भन्नुभएको छ। दाइ हजुरलाई क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद।
प्रजातान्त्रिक विचारधारा बोक्दै अब त्यही संसार काम गर्दै हिँडिरहनु भएको छ। नेपालको राजनीतिको बारेमा अब यति बेला के कसो लाग्छ तपाईँ? पुरानो पुस्तादेखिको अहिले बुझिरहनु भएको छ। यति बेला विकास गर्ने भन्छन् डेमोक्रेटिक पार्टी पनि, अब यतापट्टि नेकपा छ सरकार, यो हिसाबमा हेर्दा हजुर राजनीतिक विश्लेषकै भएको नाता है, यसो अलिकति बुझाइदिनुहोस् न जनतालाई के कस्तो भइरहेछ।
अब अहिले खास हाम्रो अहिले मूल समस्या, मूल चुरो भनेको चाहिँ के भने युरोपले जुन 90को शतकमा भोगेको कुरा थियो नि, त्यो कुरा अहिले हामी भोगिरहेका छौँ। के त भनेर भन्दाखेरि तत्कालीन अवस्थामा युरोपको जनताहरूलाई पनि राजनीतिप्रति वितृष्णा आयो, आम जनतालाई राजनीतिप्रति वितृष्णा आयो। वितृष्णा आइसकेपछि राजनीतिप्रतिको वितृष्णा भनेको चाहिँ त्यसले के गर्छ भनेर भन्दाखेरि त्यो बडा त्यसले गलत बाटोमा अख्तियार गराउन सक्छ जनताहरूलाई होइन। र भन्ने भइसकेपछि तत्कालीन अवस्थामा तेस्रो विकल्प भनेर यो प्रजातान्त्रिक समाजवादको तेस्रो विकल्प भनेर यो प्रोफेसर गिडेन्स भन्नेले लेखेका छन् होइन। त्यो लेखेकोलाई इन रियालिटी चाहिँ नि तपाईँको त्योलाई फिलोसफी मानेर इन रियालिटी प्र्याक्टिसको रूपमा इन टर्म चाहिँ नि टोनी ब्लेयरले ल्याए है। त्यो लेबर दललाई सच्याए उनले कति जस्तो चौथो धारा त्यो लेबर दलको चारौँ क्लज, फोर्थ क्लज भन्छ, आइबी क्लज, त्यसलाई उनले सच्याए, संशोधन गरे। त्यतिखेर के थियो भन्दाखेरि सम्पत्तिहरू जुन छ, सम्पत्तिहरूप्रतिको अधिकार चाहिँ सरकारको हुनेछ भन्ने थियो त्यहाँ, त्यो पार्टीको, लेबर पार्टीको। त्यो कुरालाई उनले संशोधन गराए है। संशोधन गराएर आफ्नो भोटर्स ब्लकलाई चाहिँ नयाँ ब्लक जो मान्छेहरू राजनीतिप्रति वितृष्णा भएको थियो नि तिनीहरूलाई आकर्षित गरेर प्रजातान्त्रिक समाजवादी सरकार स्थापित गरे। त्यस्तै गरिकन त्यसको वेभ चाहिँ कसरी गयो भन्दाखेरि अमेरिकन सोसाइटीमा पनि राजनीतिप्रति वितृष्णा जागेको थियो। र यो बिल क्लिन्टनले पुटिङ the people first भन्ने एउटा किताब लेखेका छन् है। त्यो किताब लेखेर उनले त्यसलाई त्यसमा के कुरा समाहित भयो त भनेर भन्दाखेरि वेलफेयर स्टेटको जुन हाम्रो कल्याणकारी राज्यको अवधारणा हो नि, त्यो पहिला अमेरिकन उसमा थिएन। उनले त्यो कुरालाई सत्तामा बस्नेहरूले त्यो कुरालाई मान्दैनथे क्या, मान्यता दिएका थिएनन्। उनले बिल क्लिन्टनले त्यो कुरालाई गरेर केही न केही हदमा त्यो तिनले तेस्रो विकल्प जुन टोनी ब्लेयरको विचारहरू हो नि तिनलाई उनले पनि आत्मसात गरेर देखिन्छ त्यतिखेरको अवस्थामा। त्यसपछि गएर यतापट्टि जर्मनमा श्रोडरहरू यिनीहरू आए होइन।
आए। इटालीमा पनि प्रजातान्त्रिक समाजवादले नै जित्यो चुनाव हेर्नुहोस् भन्दाखेरि त्यसरी उनीहरूले जनताप्रति भएको वितृष्णाबाट एउटा राजनैतिक विकल्प दिएर बाहिर निकालेको थियो क्या। हाम्रो नेपालमा अहिले राजनीतिप्रति वितृष्णा भएको बेला छ है।
यो नेकपा आएर भएको हो अथवा पहिलेदेखि हुँदै थियो?
होइन, यो के भएर आयो भन्दा पनि यहाँलाई इतिहासको सन्दर्भमा जाउँ न हामी।
जस्तै राजतन्त्र हटाइयो, जनआन्दोलन ल्याइयो, गणतन्त्रमा आयो देश।
अहिले हामीले के भन्दाखेरि हामीले जुन अभ्यास गऱ्यौँ नि, राजनीतिलाई हामीले जुन ढङ्गबाट अभ्यास गरेका छौँ नि, हाम्रो सिद्धान्त ठिक छ, तर हामीले जुन अभ्यास गरेका छौँ त्यो अभ्यासका कारणबाट राजनीतिप्रति वितृष्णा आयो। किन भन्दाखेरि तपाईँको हाम्रो प्रतिज्ञाप्रति हामी के भयौँ, हामीले जुन जनसमक्ष प्रतिज्ञा गरेका हुन्छौँ नि, जुन जनसरकारका सवालहरूप्रति हामीले चाहिँ प्रतिज्ञा जाहेर गरेका हुन्छौँ नि चुनावको बेलामा, त्यसलाई हामीले के गर्यौँ, व्यवस्था गऱ्यौँ, अपहेलना गऱ्यौँ, होइन?
यो नेपाली काङ्ग्रेस लगायत सबै पार्टीले गर्छन् कि नेकपालाई मात्रै भन्न खोज्दै हुन्छ तपाईँले?
होइन, यो त वितृष्णा भन्ने जब तपाईँले विकल्प दिन सक्नुहुन्छ वितृष्णा हुँदैन थियो नि। मैले त समुच्चयमा भनिरहेको छु यो कुरा भन्दाखेरि। यो कुरा के हो भन्दाखेरि हामी नेपाली काङ्ग्रेस, म नेपाली काङ्ग्रेसको एउटा भनौँ न उसको नाताले अब हामीहरूले पनि कतिपय प्रतिज्ञाहरू भङ्ग गरेका छौँ।
हो,
हामीले प्रतिज्ञा जुन हामीले चुनावमा गरेका प्रतिज्ञाहरू हो त्यसलाई हामीले कार्यान्वयन गर्न सकेका छैनौँ, होइन? अथवा हाम्रो जुन एउटा वैचारिक ऊ हो नि त्यो कुराहरूलाई हामीले पालना गर्न सकेका छैनौँ। जस्तो मानिलिउँ, अब म तपाईँलाई भनिदिन्छु, अब प्रजातान्त्रिक समाजवादी हो नि त नेपाली काङ्ग्रेस भने, होइन? प्रजातान्त्रिक समाजवाद भने के त भनेर भन्दाखेरि प्रजातान्त्रिक समाजवाद चरित्र भएको समाज निर्माण गर्ने हो। प्रजातन्त्र फिलोसफी हो, दर्शन हो, समाजवाद बाटो हो, होइन? प्रजातान्त्रिक समाजवाद भएको चरित्र निर्माण गर्ने चाहिँ उद्देश्य हो भन्दाखेरि अब प्रजातान्त्रिक समाजवादका चरित्रहरू के हुन् त भन्दाखेरि प्रजातान्त्रिक समाजवादको सबभन्दा महत्त्वपूर्ण चरित्र भनेको एउटा के चरित्र हो भनेर भन्दाखेरि यसले जहिले पनि सेल्फ अडिटिङ गर्छ, आत्मसम्परीक्षण गर्छ। र हामी नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूमा, नेताहरूमा पनि हामीले कहिले पनि आत्मसम्परीक्षण गरेनौँ
एकै व्यक्ति सङ्गठन मतलब समुदायले मात्रै भारी हुने छ नि नेपाली काङ्ग्रेसको कमजोरी भन्छ नि, एकै व्यक्ति चाहिँ आफै मात्रै हुनुपर्ने,
है। हजुर, नेपाली काङ्ग्रेस होइन, यहाँ त्यो पनि म त्यो चर्चामा जान चाहन्न, किनभने त्यो एउटै व्यक्ति हाबी हुने, युवा पुस्ताले यो गरेन भन्ने छ नि, यी कुराहरू पनि खालि के हो भन्दाखेरि एउटा स्केपिजम मात्रै हो।
युवा पुस्तालाई स्थान नदिने भन्ने कुरा।
स्केप मतलब एउटा परिस्थितिबाट हामीले उम्कने बाटो मात्रै तय गरे हुन्छ क्या।
नेपाली काङ्ग्रेसका राम्रा राम्रा
नेपाली काङ्ग्रेसले गर्नुपर्ने के हो भन्नलाई भने नेपाली काङ्ग्रेसले हामी जनतालाई यो गर्छौँ भन्ने एउटा कार्यक्रम आउनु पर्यो, होइन? हामीले जस्तो भनौँ न, हामीले किसानलाई हामी यति बुलसाई टार्गेट हुनु पर्यो क्या, होइन?
यस्तो इतिहास भएको पार्टी किन यति धेरै सामान्य कुरा गर्न सक्दैन त?
गर्न सक्दैन किन भन्दाखेरि अब नेतृत्व तहमा सुधार भएन, नेतृत्वमा सुधार हुनु पर्यो। हाम्रो त्यसमा तपाईँको सबै त्यो एउटा चारित्रिक एउटा ऊभित्र होइन, डेमोक्रेसीको एउटा सिल्ड हुन्छ नि, त्यो सिल्डभित्र आउन सकेन, होइन?
शेरबहादुर देउवाकै कारणले नेपाली काङ्ग्रेस खतम हुन लाग्यो भनिरहेको छन् मान्छेले, हो?
शेरबहादुर देउवालाई मात्रै दोष दिनु त भएन, शेरबहादुर देउवालाई मात्रै दोष दिनु हुँदैन, किन भन्दाखेरि नेपाली काङ्ग्रेसको उनी सभापति हुन्, होइन? अब अहिले जे जस्तो परिआउँछ त्यसको जिम्मेवारी त लिनुपर्छ उहाँले, होइन? तर के भन्दाखेरि शेरबहादुरलाई गाली गरेर काङ्ग्रेस बन्ने त होइन।
तर उहाँले सुधार्ने प्रयासै गर्नुहुन्न अरे नि त, के भन्नुहुन्छ तपाईँ नजिकको व्यक्ति हुनुहुन्छ?
होइन, म नजिकको व्यक्ति भनेपछि पार्टी एउटै होइन, होइन
देश खतम हुन लागिसक्यो, नेपाली काङ्ग्रेसले काङ्ग्रेसै खतम हुन लागिसक्यो, चुनावमा यसरी नराम्रो हार बेहोर्नु पऱ्यो, अब पनि सम्भावना कम हुन थालिसकेको छ।
होइन, नेपाली काङ्ग्रेसले चुनाव हार्यो, त्यसको विश्लेषण हुनु पर्यो, त्यसको विवेचना हुनु पर्यो। तर के भन्दाखेरि यहाँले भन्नुभयो नि अर्कोलाई ठाउँ दिएन, यसलाई ठाउँ दिएन भन्दा त्यो ठाउँ दिन गएको मान्छेले पनि फेरि त्यही सोच राखेर काम गर्ने त भएन नि त, होइन?
तर के के परिवर्तन त होला नि त।
हो, परिवर्तनहरू हुनु पर्यो, त्यही त भन्दैछु। त्यो परिवर्तन भनेको कार्यक्रमले ल्याउने हो क्या, होइन? त्यो कार्यक्रमले ल्याउँछ जसले अहिले मैले अघि नै तपाईँलाई भने, जसले राजनीतिक वितृष्णालाई अहिले तोड्न सक्छ, जनतामा भएको राजनीतिक वितृष्णालाई, त्यो मान्छे नेपाली काङ्ग्रेसको अथवा नेपालको भन्नु न, नेपालको दोस्रो विश्वेश्वर प्रसाद कोइराला हुन्छ।
शेरबहादुर देउवासँग प्रायः सुन्नु काण्डै काण्ड आएका छन्, जस्तै भाषणमा जाँदाखेरि शेरबहादुर देउवालाई राष्ट्रपतिले नै जिस्काएका कुराहरू छन्, तपाईँलाई कस्तो लाग्यो यो कुरा?
अहिले भ्याकुम छ देशमा, होइन? अब राष्ट्रपतिले जिस्क्याउनु हुने नहुने त्यो अब राष्ट्रपतिको पदको मान्छेलाई मैले के भन्नु, होइन?
के भन्नु न, तपाईँ जिम्मेवार व्यक्ति भएको नाताले।
मैले के सम्झाउने? तर उहाँ चाहिँ के भने शेरबहादुर देउवा आफै एकजना जिम्मेवार व्यक्ति हुनुहुन्छ, उहाँलाई त्यस्तो कुराहरू भनौँ न एउटा सामाजिक रूपले त्यस्ता कुराहरू भन्नु हुने नहुने त उहाँले विचार गर्नुपर्ने कुरा हो, होइन?
के हुन्छ जस्तो तपाईँको पार्टीमा पनि यस्तो विषयमा छलफल यस्तो बदनाम भइरहेको छ के लाग्दैन?
होइन, बदनाम भन्नाले के त्यो राष्ट्रपतिले भनेकोलाई बदनाम, राष्ट्रपति बदनाम हुनुभयो कि शेरबहादुरजी हुनुभयो?
शेरबहादुर देउवाजी कहिले पनि सुधारिनु हुन्न अरे नि त यस्ता कुरामा चाहिँ।
राष्ट्रपति
पहिला बिबिसीको कार्यक्रमदेखि सधैँ लगातार तपाईँहरूले
होइन, के चाहिँ सुधारिनु भएन उहाँ भने मैले
डिसिजन लेभलका कुरा, बोलीचालीका कुरा, जनतालाई चाहिँ अगाडि चाहिँ फेस टु फेस गर्ने कुराहरू
होइन, जनतालाई फेस टु फेस गर्ने कुरामा उहाँ सुधारिनु भएन, उहाँले डिसिजन मेकिङमा सुधारिनु भएन त उहाँलाई त एउटा प्रक्रियावश उहाँलाई नेतृत्व तहबाट बहिर्गमन गराउने बाटाहरू छन् नि त, होइन?
किन नसकेको त काङ्ग्रेसले?
पार्टीभित्रै त्यो बाटोहरू त छ नि, होइन? त्यो बाटोलाई त हामीले पर्खिनु पऱ्यो नि, त्यो बाटो
जस्तै अस्तिकै कार्यक्रममा पनि जनताबाट लखिटी जस्तो टाइपले शेरबहादुर देउवाजी भाषण गरेर फुत्तै हिँडेर चाहिँ कति हुल्लुङ्गा भयो त्यो पनि थाहा पाउनुभयो, काङ्ग्रेसकै बदनाम भइरहेछ होइन?
होइन। यो होइन, नेपाली काङ्ग्रेसको मैले भने नि, नेपाली काङ्ग्रेसले वैचारिक हिसाबले र कार्यक्रमिक हिसाबले जबसम्म एकजुट बनाउँदैन नि कार्यकर्ताहरूलाई, एकजुट जबसम्म बनाउँदैन तबसम्म यो समस्या तपाईँ मिस्टर एको ठाउँमा मिस्टर बी आए पनि आउँछ, मिस्टर सी आए पनि आउँछ।
यस्ता कुरामा किन हुन्छ नेपाली काङ्ग्रेसको कमजोरी?
किन भन्नु होला भने हामीले सब मैले अघि नै भने सेल्फ अडिटिङ हुनु पऱ्यो। जस्तो नयाँ नेता भन्नुहोस् न, नयाँ नेता भनेर युवा नेता भनेर आएका मान्छेहरू, ती मान्छेहरूमा पनि चेतना हुनु पऱ्यो क्या। त्यो चेतना आएको देखिँदैन तपाईँको, जस्तो चेतना आएको देखिँदैन तपाईँको व्यवहारमा चेतना आउनु पऱ्यो, परिवर्तन आउनु पऱ्यो।
गगन थापाहरू विश्वप्रकाश चेतना छैन, गगन थापाहरूमा छैन।
जस्तो मलाई भन्न दिनुहोस् तपाईँ, गगन थापा अथवा विश्वप्रकाश अथवा अर्को जोसुकै होस्, होइन, जोसुकै नयाँ मान्छेहरू हुन्, ती नयाँ आएको मान्छेहरूले उनको घरमै कार्यकर्ता आउनुपर्ने, उनीहरूले कोही मान्छेसँग सम्पर्कमा गएका छन् भन्दा एउटा के भयो, मनोगत भावना जुन जस्तो शेरबहादुरजीले घरमा बसेर आउने मात्रै मेरा मान्छे हुन् भन्नुभयो नि, होइन, उहाँको घरमा जो चाकडी गर्न जान्छ, यहाँ चाकडीको सर्टिफिकेट कसले पाउँछ त्यो ठुलो नेता हुने भयो। त्यही प्रथालाई जब गगन थापाले अँगाल्छन् भने गगन थापालाई नेता मानिन्छ? मान्छन् अर्कोले? मान्दैन नि। उहाँले कोसँग वैचारिक छलफल गर्नुभएको छ पार्टीभित्र? उहाँले कुन चाहिँ मानिससँग चाहिँ ए दाइ तपाईँ चाहिँ सिनियर मान्छे हो, तपाईँले यो योगदान गर्नुभयो, तपाईँले हामीलाई केही कुराहरू सम्झाउनु पऱ्यो भनेर उहाँले कसैसँग सम्पर्क गर्नुभएको छ?
छलफल गर्ने बाटो त्यो त्यस्तो कार्यक्रमै निकाल्नु हुन्न रहेछ माथिल्लो लेभलका नेताहरूले।
सम्पर्क माथिल्लो लेभलले होइन नि, व्यक्तिगत पनि हुनु पऱ्यो। गगन थापाको घरमा गएर सुवीर खनाल त कुर्दैन नि बाहिर, कुर्छ? कुर्छ है, त्यो एक्सपेक्ट गर्नुहुन्छ तपाईँ? त्यो त होइन, होइन, कुरा बुझ्नु भएन?
प्रजातान्त्रिक पार्टीले मिल्न सक्नु पऱ्यो नि त, सल्लाह गर्नु पऱ्यो उहाँहरू जस्तो व्यक्तिलाई आह्वान,
त्यही त होइन, त्यही त त्यो नेता भनेर जसले भनेको छ उहाँहरूले गर्नु पऱ्यो नि।
अथवा तपाईँहरूलाई उहाँहरूले मान्नुपर्ने कि के
नेता भनेको त बाउ हो, नेता भनेको त बाउ हो, होइन?
होइन? गगन विश्वप्रकाशले तपाईँहरूलाई मान्नुपर्ने कि के?
कुरा बुझ्नु भएन? होइन, मान्नु पर्ने नपर्ने भन्ने कुरा छोड्नुहोस्, भोलि समयले देखाउने कुरा हो, समय चक्रले देखाउने कुरा हो।
समयले देखाइरहेको छ।
किनभने पार्टीभित्र कसले कसलाई मान्नुपर्छ, कसले बाहिरको एउटा प्रोफाइल होला, पार्टीभित्रको प्रोफाइल अर्को ढङ्गले जाला, होइन? किनभने यो तपाईँको हामीहरू कहाँ एउटा टोटल प्रजातान्त्रिक अभ्यास पूर्णतया अभ्यास, पूर्णतम अभ्यास नभइसकेको अवस्था छ। त्यसले गर्दाखेरि विभिन्न तलमाथिहरू हुने कुराहरू होला। कसले कसलाई मान्ने भन्ने कुरा आउँदैन। मैले पनि मान्छु उहाँहरूलाई, उहाँहरूले पनि मलाई मान्नु होला अथवा मान्नुहुन्न होला, त्यो छुट्टै कुरा हो, होइन? त्यो कुराबाट परिवर्तन आउँदैन क्या भाइ। परिवर्तन आउनको लागि चेतनामा परिवर्तन आउनु पर्यो। हाम्रो नेपाली काङ्ग्रेस बिग्रेकै त्यही हो। हेर्नुहोस्, जुन मान्छेले हिजो थोत्रो कोट लगाएर, होइन, थोत्रो च्यातिएको टोपी लगाएर तपाईँको चाहिँ नि उसमा चाहिँ काङ्ग्रेसको लागि भनेर लडेको थियो नि, ती मान्छेहरूले अहिले आफूलाई नेता कसलाई मान्नुपर्ने भयो भन्दाखेरि चट्ट चाहिँ नि तपाईँको चाहिँ खुकुरी भिरेर, होइन, खुकुरी भिरेर फलानु ठाउँको डन अरे भनेर भने मान्छेलाई नेता मान्नुपर्ने अवस्था आएछ।
अहिले यस्तो अवस्था आयो नेपाली काङ्ग्रेस नेता भने
यो अवस्था आउनुको मतलब के भन्दाखेरि हाम्रो चेतनाको अभाव हो।
हिजै मात्रै मिनेन्द्र रिजाललाई कसरी लखेट्न थाले मान्छेले?
अब हाम्रो पख्नुहोस् न, म भन्छु, मलाई भन्न दिनुहोस्, यो चेतनाको अभाव हो।
त्यस्तो बारेमा केही समीक्षा आयो तपाईँहरूबाट?
म के भन्छु भन्दाखेरि हाम्रो नेताहरू फ्राइडियन छ नि, फ्राइडले जुन चाहिँ साइकोलोजीको कुराहरू गरेको छ नि, त्यसमा उहाँहरू सबकन्सियस स्टेजमा हुनुहुन्छ, सपना देखिराख्नु भएको छ। कुरा बुझ्नु भएन? फ्राइडियन सबकन्सियसनेस स्टेजमा हुनुहुन्छ उहाँहरू, है।
त्यही त, मिनेन्द्र रिजाललाई लखेटेको अवस्थामा के भन्छ जस्तो
त्यो जस्तो अब मिनेन्द्र रिजाललाई लखटेको अवस्था भने अधिनायकवादी अवस्था हो।
के हो त्यो?
मिनेन्द्र रिजाललाई लखटिनु, मिनेन्द्र रिजाल लखटिनु भनेको अधिनायकवाद हो। त्यो त हेर्नुहोस्, कुनै पनि सरकार भनेको आम नेपालीको हो, सरकार भनेको एउटा पार्टीको हुँदैन। यहाँ धारणा के आयो, त्यही भएर मैले के भन्छु भने पहिला मूलभूत रूपमा सचेतना हुनु पर्यो, त्यो कसैको पनि भएन। सरकार बन्नासाथ आम नेपालीको सरकार हो, त्यो कुनै पार्टीको सरकार होइन, होइन हो।
नेपालीकै लागि भनेर चाहिँ दुई तिहाई भएको भन्छन् त नि।
भनेपछि उसले नेपाली काङ्ग्रेसको नेतालाई प्रोटेक्सन दिनुपर्ने, नेपाली काङ्ग्रेसको मान्छेलाई मान्छेका कुराहरू सुन्नुपर्ने, विरोधी स्वरहरू सुन्नु सक्नुपर्ने, त्यो कुराहरू कुन सरकारमा हुनु पर्यो विकसित। त्यो कुराहरू सरकारमा विकसित भएको देख्दिनँ म अहिले, होइन।
तर तपाईँहरूको विरोधको स्वरूप नै राम्रो छैन भन्ने कुरा छ नि त जनतामा त।
के चाहिँ अब ऊ चाहिँ तपाईँले चाहिँ रिजालजी गएको, हाम्रो मिनेन्द्र रिजालजी गएको चाहिँ त्यो स्वरूप नराम्रो भयो त? उहाँ त जनता समक्ष गइराख्नु भएको छ। कुनै एउटा अर्को पार्टीको दलको मान्छे जनता समक्ष एउटा तपाईँको डायलग गर्न गइरहेछ, एउटा विचारहरू आदान प्रदान गर्न गइरहेछ भने त्यसमा सुरक्षा दिँदैन भने त्यो त सरकारको अधिनायकवादी।
नेपाली काङ्ग्रेसले पनि त्यसको विषयमा यस्तो आक्रमण, यस्तो किसिमको भागदौड हुन थालेपछि एउटा चाहिँ नि केही अलिकति इफेक्ट पर्ने किसिमको किन ल्याउँदैन कार्यक्रम?
नेपाली काङ्ग्रेसले किन ल्याउँदैन भनेर भन्दाखेरि मैले भने नि, नेपाली काङ्ग्रेस अहिले सुसुप्त अवस्थामा होइन कि किन भन्दा त्यही मैले त त्यही त भनिरहेको छु नि, मैले कार्यक्रम बनाउनु पर्यो, मैले हरेक जहिले पनि मैले त्यो भनेको छु, तेस्रो विकल्पमा हामी जानुपर्छ, राजनैतिक तेस्रो विकल्पको धारा अहिले निर्माण हुनु पर्यो, जनतालाई राजनीतिबाट भएको वितृष्णाबाट हामीले बाहिर निकाल्न सक्नुपर्छ।
किन सुसुप्त हुने? अब अर्कोपल्ट चुनाव आउँदैछ, जनताका लागि त फ्यामिलियर हुनु पऱ्यो नि।
राजनीति भनेको हाम्रो मूल नीति हो, राजनीति भनेको सम्पूर्ण नीतिहरूको राजा हो, होइन भन्ने कुराको बोध कतिखेर हुन्छ? जब तपाईँले आचरणबाट, तपाईँले व्यवहारबाट, तपाईँले आफूले चलाएको राज्य सत्ताबाट तपाईँले जनताको विश्वास जित्नु पर्यो। त्यो विश्वास जित्नेतिर होइन कि यहाँ त के भइरह्यो, काङ्ग्रेस भइरहेको सङ्गठन छ नि तपाईँको, बनाइदिएका सङ्गठनहरू, बनाइदिएको सङ्गठनभित्र तँ ठुलो कि म ठुलो भनेर झगडा गरेर कोही पनि ठुलो वृद्ध नेता र युवा नेता, बुझ्नु भएन, बिचको मध्यम नेता बन्दैन, त्यसरी बन्दैन।
त्यही त, विपक्षी दलको नेता भएर यस्तो इफेक्टिभ हुनु पऱ्यो कि
हो, मैले भन्न खोजेको त्यही, मैले अहिले भन्न खोजेको त्यही, हाम्रा नयाँ युवाका हामी नेता हौँ पुस्ता हौँ भन्नेले पनि वैचारिक सङ्गठन गर्नतिर लागेनन्। उनीहरूले विचार के त मलाई बताउनुहोस् त, उनीहरूलाई नेता भन्नलाई मलाई यो चाहिँ विचार लिएर उनीहरूले देश विकास गर्न आछन्, त्यसकारण नेता मान्नुहोस् भन्नुहोस् त, तपाईँ के चाहिँ विचार ल्याएछन् त? विचार बिनाको नेता हुन्छ होइन?
प्रशिक्षण दिनु पऱ्यो नि त तपाईँहरूले।
विचार बिनाको मान्छे तपाईँ नेता मान्ने भनेर हो, यो नै के हो भन्दाखेरि हाम्रो गलत परम्परा हो, बुझ्नु भएन, गलत।
यस्तो राम्रो चाहिँ विपक्षी दल सरकारलाई चाहिँ झकझक्याउने, जनतालाई केही गर्छ भन्ने आशा बोकेको, जस्तै तपाईँले ज्ञानेन्द्र शाही चिन्नु भएको छ नि?
मैले चिनेको छैन, मैले अस्ति पत्रिकामा चाहिँ पढाएको छु।
हो, ज्ञानेन्द्र शाहीलाई त्यस्तो मरणासन्न हुने अवस्थामा कुटपिट भयो, नेपाली काङ्ग्रेसबाट केही पनि कुरा आउँदैन। यस्ता किसिमका घटनामा नेपाली काङ्ग्रेसले केही
नेपाली काङ्ग्रेसको कस कसले बोलेका पनि छन् हेर्नुहोस् है। मलाई त्यो बारेमा मलाई योभन्दा तपाईँले भन्दा अगाडि पहिला एकजना भाइले मलाई अन्तर्वार्ता लिनुभएको थियो, त्यसमा पनि मलाई यो बारेमा सोध्नु भएको थियो है।
पटक पटक उहाँलाई चाहिँ निर्घात कुटपिट गरिएको छ।
मैले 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 एउटै कुरा के भनेको थिएँ भने त्यो जुन प्लेन रोकियो नि,
योगेश भट्टराईसँगको काण्ड,
प्लेन रोकिएको काण्ड चाहिँ यो सामान्य हुनसक्छ, तर कम्युनिस्ट ढङ्गले त्यसलाई व्यवहार गरियो, बुझ्नु भएन। यो मैले त्यो भनेको थिएँ, किन भन्दाखेरि हामीले पनि प्लेन रोकेका थियौँ क्या, हिजो हामी पनि सत्तामा थियौँ, तर हामीले के गर्थ्यौँ, गएर तपाईँहरू तातो खाने कि चिसो खाने कि, ल प्रधानमन्त्रीजीको टाइम चाहिँ 15 मिनट यस्तो कारणले लाग्ने भयो, हजुरहरूलाई कुनै इमर्जेन्सी छ कि भनेर सोधिसकेपछि ल होइन हामी सहयोग गर्छौँ, ठिक छ 15 मिनट भनेपछि ल बस्नुहोस् भनेर त्यसरी राखेर आइन्थ्यो।
योगेशजीको त्यो भन्
हामीले पनि नगरेको काम होइन त्यो, तर त्यसलाई जुन ढङ्गबाट गरियो नि, लगेर प्लेनमा कोचिदिने, बुझ्नु भएन है। एउटा म तपाईँलाई सानो उदाहरण दिन्छु। एउटा के भन्थ्यो भने एकजना साथीले, हाम्रो कम्युनिस्टकै साथी हुन्थ्यो मेरा, होइन नाम म भन्दिनँ, उनले के भन्थ्यो भने, दाइ यो कम्युनिस्ट र काङ्ग्रेसमा के फरक छ थाहा छ तपाईँलाई भन्थ्यो क्या उनले।
नाम भन्नु न।
खै मलाई त थाहा छैन भनेर भन्यो क्या। त्यहाँ एक ठाउँमा मकै, त्यो आमसभा गर्ने ठाउँमा मकै सुकाइरहेको थियो अरे क्या, मकै हुन्छ नि गाउँमा, मकै सुकाइरहेको थियो अरे। मकै सुकाइरहेको ठाउँमा त्यहाँ एकदम कम्युनिस्टले बोल्दा चाहिँ के भन्नु भने, ए त्यो मकै कसको हो उठाइहाल है, न त खुट्टा भाँच्दे त्यहाँ बस्ने ठाउँ हुने भएन भनेर भन्छ। काङ्ग्रेसले भयो भने गएर होइन यो हेर्नुहोस् यो खानुपर्छ, यसबाट चाहिँ यो अन्न उमार्नु कति गाह्रो हुन्छ, कस्तो अप्ठ्यारो पर्छ, यो यसरी खेलाउन नफालौँ, लगेर राख्नुहोस् भित्र भनेर उसले भयो भने त्यसरी भन्छ अरे क्या भनेर उनले नै भन्थ्यो क्या मलाई, यस्तो फरक हुन्छ भनेर भन्थ्यो क्या। भने जस्तै यसमा त्यहाँनिर त्यो फरक देखियो है।
ज्ञानेन्द्र शाहीमा के भयो त यो कुरा?
अब त्यसपछि उनी जुन बाहिर आयो नि ज्ञानेन्द्र शाही, बाहिर आइसकेपछि प्रहरीको संरक्षणमा राख्यो भनिसकेपछि मैले त्यसलाई चाहिँ प्रहरीको संरक्षणमा राख्ने गरिकन कुनै पनि नागरिकमाथि साङ्घातिक आक्रमण हुन्छ भने त्यो चाहिँ अधिनायकवादी हो, त्यसको जिम्मा सरकार हुनुपर्छ, त्यसको जिम्मा सरकार होइन।
तर सरकारकै मन्त्रीसँगै त्यस्तो भएको छ मुठभेड,
सरकार त्यही त, मन्त्री भनेको त मुठभेड गर्ने जन्तु होइन नि, होइन?
तर त्यो भयो नि होइन।
अब भयो भएन हेरौँ उनले गरे के हो, त्यो कुराको छानबिन हुनु पर्यो, निर्क्योल हुनु पर्यो पहिला, होइन? उनले यदि गरेका हुन् भने मन्त्री भनेको त्यो पदको लागि, त्यो काम गर्नका लागि उनलाई राज्यले तलब दिया मान्छे होइनन् उनी।
त्यसपछि ज्ञानेन्द्र शाहीले फेरि प्रेस मिट गर्ने भनेर उहाँको कार्यालय गर्दा आएर उहाँ ज्ञानेन्द्रजीले नै प्रेस मिट गर्दाखेरि आएर फेरि कुटापिट भएर अस्ति सुरक्षा भनेर चाहिँ पुलिसले लान्छ।
कसले? ज्ञानेन्द्र। अस्ति कता चितवनतिर कता के गर्यो भने अब हेर्नुहोस्,
हो, चितवनमा त उहाँलाई मरणासम्म अवस्थामा अहिले त हस्पिटलमा हुनुहुन्छ। यो कुरामा तपाईँले भन्नुपर्छ है, राजनीतिक भएको नाताले सरकार, ज्ञानेन्द्र शाही र अहिले भएको त्यो काण्डको बारेमा के बुझ्नु भएको छ?
ल भन्नु,
नेपाली काङ्ग्रेसको धारणा जस्तै भनिदिनुहोस्।
मतलब यो बारेमा नेपाली अब मैले भन्दाखेरि
यो चितवन काण्डमा जुन उहाँलाई रड भाला हानिएको छ ज्ञानेन्द्र शाहीलाई,
रड भाला त होइन, ढुङ्गाले हान्यो भने होइन, रड भाला भन्ने त मैले सुनेको छैन, म कहाँ त्यो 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 चाहिँ आएको छैन।
होइन सबै थोकले आक्रमण गरिएको छ, होइन हानिएको छ, उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ।
रड भाला त्यस्तो कुराहरू हानेर कुनै पनि व्यक्तिको सबभन्दा पहिला के भन्दाखेरि प्रजातन्त्रको सुन्दरता, मतलब मल्टिपार्टी सिस्टम हाम्रो अहिले छ नि, यसको सुन्दरतम पक्ष भनेको के हो त भन्दाखेरि मान्छेको रेस्पोन्स गर्ने हो, मान्छेलाई तपाईँको रेस्पोन्स गर्ने, सत्ताले, राज्यले, एउटा समाजले अर्को समाजलाई, एउटा व्यक्तिले अर्को व्यक्तिलाई जब रेस्पोन्स गर्ने समाज निर्माण हुन्छ नि, त्यो भनेको प्रजातन्त्रको सफलताको उत्कर्ष हो।
तर अहिले के भइरहेछ?
पर्नुहोस्, पहिला मलाई बोल्न दिनुहोस् है। सफलताको एउटा चाहिँ उत्कर्ष भनेको त्यो हो प्रजातन्त्रको, बुझ्नुभयो नि। अब त्यो भित्र हिँड्ने क्रममा वाक स्वतन्त्रता, त्यो जुन मैले अघि भने नि, त्यो उद्देश्य प्राप्तिका लागि वाक स्वतन्त्रता चाहिँ एउटा के हो, एउटा मात्र खुड्किलो हो, पूर्णतया होइन त्यो रेस्पोन्स गर्ने मेकानिजममा है। एउटा चाहिँ वाक स्वतन्त्रता चाहिँ एउटा खुड्किलो हो भन्दाखेरि एउटा खुड्किलो, प्रथम खुड्किलोमै तपाईँको व्यवहार ठिक छैन, मल्टिपार्टी सिस्टमको व्यवहार अनुकूल यो सरकारले होइन त्यो अनुसार गर्दैन भने त्यो चाहिँ सरकार चाहिँ गलत छ, सरकार गलत छ।
जस्तै यो कुरा हजुरले बुझाउनु न, चितवन भनेको पूर्व प्रधानमन्त्री 10 वर्ष जनयुद्ध गर्नुभएको प्रचण्डज्यूको क्षेत्र, त्यहाँ उहाँको छोरी मेयर पनि हुन्छ त्यही ठाउँको, त्यहाँ खुलमखुला हिजो चाहिँ त्यत्रो धेरै मात्रामा साङ्घातिक हमला ज्ञानेन्द्र शाहीलाई त्यसरी हानेको छ। सरकारका कुरा अब यो भर्खर योगेशजीसँग त्यो भएको काण्ड, तपाईँ विपक्षी दलको विशेष राजनीतिक विश्लेषक जस्तो राजनीतिमा बुझ्नुभएको मान्छे, प्रधानमन्त्रीज्यूहरूसँग नजिक हुनुभएको मान्छेले किन यस्तो भयो जस्तो लाग्छ? ज्ञानेन्द्र शाही कस्तो किसिमको व्यक्ति जस्तो लाग्छ तपाईँलाई? यो सरकारले गरिरहेको कुरा के लाग्छ?
म ज्ञानेन्द्र शाहीको बारेमा मैले धेरै त्यति बुझेको छैन, मैले क्लियर भन्दाखेरि म उहाँको बारेमा चाहिँ, तर मैले एउटा व्यक्तिको रूपमा हेर्छु मैले उहाँलाई होइन, एउटा व्यक्तिको रूपमा राजावादी हो होइन त्यो पनि मलाई थाहा छैन, राजावादी हो उहाँहरूले भन्नुभयो होला, तर ज्ञानेन्द्र शाहीले म राजावादी हुँ भनेका छन् कि छैनन् त्यो मलाई थाहा छैन है।
तर योगेशजीहरूले उहाँलाई चाहिँ राजावादी हो भन्नुभएको छ, नेकपाका नेताले त्यसो भन्नुभएको छ,
र उनको वक्तव्यहरू राजावादी भएर आएको छ कि छैन भन्ने त्यो पनि मलाई थाहा छैन।
तर भ्रष्टाचार नियन्त्रणको लागि अभियन्ता भएर हिँड्नु भएको छ उहाँ ज्ञानेन्द्रजी,
तर हो भ्रष्टाचार नियन्त्रणको अभियन्ता हुनुभएको छ भनेपछि त्यो के हाम्रो उसँगै हो कि क्या हो, के हो, एकजना हाम्रो ए सुरेन्द्र भण्डारीसँग छ भन्दा अभियन्ता भएर हिँड्नु भएको छ अथवा हिँड्नु भएको छैन त्यो मतलब भएन क्या।
डाक्टर सुरेन्द्र भण्डारीसँग
एउटा सानो भनौँ न, हाम्रो एउटा व्यक्तिको रूपमा हेरौँ न हामीले होइन, किनभने एउटा युनिट, सिङ्गल युनिट त व्यक्ति हो नि, इन्डिभिजुअल हो नि होइन। यी व्यक्तिको रूपमा हेर्दा त्यो व्यक्तिको सुरक्षा दिने, सुरक्षाको जिम्मेवारी कसले लिनुपर्छ? सरकारले लिनुपर्छ, यसमा त कुनै विवाद छैन।
सरकार
अब अर्को कुरा के, उनले गलत काम के गरे? उनले जब कुनै काम गलत गरेका छैनन् भने गलत गर्यो भने पनि त्यसलाई तपाईँको होइन उनले गलत गर्यो भने पनि उनलाई कारवाही गर्ने राज्यले ऐन कानुनहरू बनाएको छ, निर्माण गरेको छ, त्यो अनुसार कारवाही हुन्छ।
भ्रष्टाचारलाई विरोध गर्छु भने उनले गलत काम त
जब उनले गलत गरेका छैनन् भनिसकेपछि उनलाई बोल्ने संविधानको धाराभित्र बसेर उनलाई लागेको कुरा व्याख्या गर्न अथवा बोल्न, एक त त्यो बोल्ने व्यवस्था नै मिलाइदिनुपर्छ सरकारले, मलाई भन्नुहुन्छ भने सुरक्षा दिएर। जस्तो मैले विरोध गर्नु छ, अहिले मैले सरकारले गरेको काम मलाई चित्त बुझेन भने भोलि आएर त मलाई पिट्नु भएन नि। अवस्था त्यो निर्माण भयो। त्यो अवस्था निर्माण हुनु भनेकै प्रजातन्त्र विरोधी तत्त्वहरू नेपालभित्र
तर यहाँ के आयो भने नेपाली काङ्ग्रेस जस्तो पार्टीले त्यस्तो व्यक्तिलाई त्यस्तो भइसकेपछि पनि त्यस्तो किसिमको कुनै विरोधको कार्यक्रम नगर्नु भनेको चाहिँ भ्रष्टाचार विरोधी कार्यक्रममा लागेका ज्ञानेन्द्रजी, काङ्ग्रेस आफै भ्रष्टाचारमा मिसिएको छ भन्ने
होइन काङ्ग्रेसबाट एक्सपेक्ट गर्नुभन्दा पनि काङ्ग्रेसले त के भन्दाखेरि काङ्ग्रेस अहिले के छ, विपक्षमा छ, प्रतिपक्षमा छ। प्रतिपक्षमा भएकोले यो आवाज उठाइदिने हो हामीले, होइन। अब हामीले जुलुस नारा यो गर्ने भन्ने कुराहरू, त्यो कुराहरू के भन्दाखेरि तपाईँको अहिले त्यो अवस्था निर्माण भइसकेको छैन होला पार्टीभित्र। अब म त्यहाँ त्यो भनौँ न केन्द्रीय समिति अथवा चितवनको हाम्रो पार्टीको साथीहरू उहाँहरूले त्यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ मैले त्यो बारेमा छलफल गर्नु पाएको छैन। त्यसले गर्दा म त्यो बारेमा केही भन्न चाहन्न अहिले, है, भन्न पनि सक्दिनँ मैले। तर मेन कुरा के भने यो खास चाहिँ सरकारकै बदनियतपूर्ण काम देखियो क्या।
सरकारलाई के फाइदा छ यसो गर्दाखेरि?
सरकारलाई फाइदा के? तपाईँहरूले मलाई एउटा कुरा भन्नुहोस् यार, बिरालोलाई दुध भएको ठाउँमा राखिदिएर अनि यसले यो बिरालोले दुध खायो भने सरकारको जुन चरित्र छ त्यो चरित्र देखाउँछ नि यार। हरेक यो त विज्ञानको कुरा हो, विज्ञान हरेक इलिमेन्टको आफ्नो प्रपर्टी हुन्छ, होइन? भने जस्तै हरेक तपाईँको चाहिँ पार्टीको आफ्नो प्रपर्टी छ, छैन? आफ्नो प्रपर्टी छ।
तर तपाईँले भने जस्तो यी सबै काम गर्न दिन्न भनेर चाहिँ प्रधानमन्त्री ओलीज्यू त भनिराख्नुहुन्छ फेरि ओलीज्यूले।
त्यो कसले अब भन्ने र गराइमा नमिलेन कम्युनिस्ट भनिन्छ, नत्र भनिन्छ कम्युनिस्ट। तपाईँको जब भनाइ र गराइमा कुरा तारतम्यता मिल्दैन अनि नै कम्युनिस्ट भनिन्छ, नत्र यत्रो कम्युनिस्ट प्रतिको यत्रो भन्नु न विश्वभरि चाहिँ नि एउटा कम्युनिस्टलाई चाहिँ नि बाइपास गर्नुपर्छ, कम्युनिस्ट चाहिँ नि ठिक छैनन् भनेर किन आउँथ्यो होला? तपाईँ त्यो विषयमा यहाँ नेपाल अनुसन्धान गर्ने, अहिले अनुसन्धान भइसकेको विषय हो यो। कम्युनिस्टले भनेको र गरेको मिल्दैन।
यो सँगसँगै अब विभिन्न आउँछ नि प्रोपागान्डा, केपी ओलीज्यूले जस्तै अस्ति भर्खर अब
अब तपाईँ केपी ओलीबाट भनाइ र गराइ तारतम्य खोजेपछि त होइन, त्यो तपाईँले के उहाँलाई चाहिँ के डेमोक्रेट एकदम ठुलो डेमोक्रेट मानिराख्नु भएको छ होइन?
जनताले चुनिएर बनाएको प्रधानमन्त्री हो नि त उहाँ त, दुई तिहाई बहुमतले
त्यही त जनताले चुने त चुनेर के थाहै उहाँलाई थाहै हो, त्यो थाहै हो। चुनाव भनेको त आवधिक हुन्छ। चुनाव भनेको चित्त बुझेन भने हामीले भोलि जनतालाई हामीले अब भनौँ न यस्तै काम दुई चारवटा गर्नुभयो भने भोलि हामीले जनताको घर दैलोमा पुगेर उल्टाउन सक्छौँ नि, किन सक्दैनौँ?
सक्नुहुन्छ त?
हामीले यो कुरा पहिला मनमोहनजीको पालामा पनि गरेकै हो। मनमोहनजी के संवैधानिक चाहिँ व्यवस्था अनुसार बुझ्नु भएन, त्यतिखेरको तत्कालीन 2047 सालको संविधानमा अल्पमतको सरकार बन्ने व्यवस्था थियो, त्यो व्यवस्थाबाट बन्नुभएको हो। संवैधानिक व्यवस्था जसरी अहिले 2/3 हामी भनेर भन्नुहुन्छ नि उहाँहरूले, त्यस्तै अल्पमतको सरकार बन्न सक्ने 2047 सालको संविधान हेर्नुहोस् त,
यसै क्रममा अब सम्भावना हुने कुरामा अब
हामीले कसरी पल्टायौँ? जनताको हाता जनताको घर ढोकामा गएर उहाँहरूले गरेको काम गलत हो भनेर अनि टुँडिखेलमा फु गरेर ढाल्छु भनेर गिरिजाप्रसादले बोलेर ढालेको सरकार।
चिनिया राष्ट्रपति आउँदाखेरि उपलब्धि के के हुन सक्छ त अब पर्सि अलिकति थोरै तपाईँको विचारमा?
अब हेर्नुहोस् चिनिया, अब यसलाई त अलिकति बृहत ढङ्गबाट हेर्नुपर्छ होइन, किनभने चिनको राष्ट्रपतिको यहाँ भ्रमण पहिलो हुँदैछ क्यारे लगभग।
विदेश मन्त्री अस्ति भर्खर गएर आएर जानुभयो।
पहिला गएर आए, अब त्यसपछि पहिला बिपीको बेलामा चाउ एनलाई त प्राइम मिनिस्टर हुँदाखेरि आउन् होइन, त्यो त आएको छैन नि, यो पहिलो नै हो। त्यसले गर्दाखेरि अब यसमा अहिले उनले के लिएर आइरहेछन् भन्दाखेरि चिनको र पाकिस्तानको अहिले तपाईँको सम्बन्ध, डिप्लोमेटिक रिलेसन टाइअप युएनमा समेत हामीले देख्यौँ होइन। त्यो उहाँहरूले त्यो दुईवटा देशको दुईवटा मुलुकको बिचको डिप्लोमेटिक रिलेसनमा चाहिँ एकदमै मजबुतीकरण आएको देखिन्छ। एउटाले अर्कोलाई सहयोग गर्ने, अर्कोले अर्कोलाई सहयोग गर्ने आइरहेछ। त्यसमा पनि यो कश्मीरको इस्यु उठेपछि त्यसमा चिनले पाकिस्तानलाई सपोर्ट गरिरहेछ है। र नेपालमा अहिले उनको राष्ट्रपतिको भ्रमणको सन्दर्भमा अब यतापट्टि इन्डिया र चिन चाहिँ के भन्दाखेरि दुईवटा इमर्जिङ इकोनोमिक इमर्जिङ जायन्ट्सहरू वर्ल्डको होइन, त्यो रूपमा हेरिरहेको छ। भन्दाखेरि इन्डियालाई आइसोलेट गराउन चिनले खोजिरहेछ, चिनलाई आइसोलेट गराउन इन्डियाले खोजिरहेछ। त्यसमा चिनले यतापट्टि पाकिस्तानको अहिले पाकिस्तानबाट आइसोलेसनमा लान सकिन्छ कि भनेर एटेम्प्ट गरे युएनमा। त्यसपछि अब नेपाल आउँछन्, नेपालबाट पनि आइसोलेसनमा लान सकिन्छ। इन्डियाको नेबरिङ कन्ट्रिजहरूमा चिनले एटेम्प्ट गर्छ, त्यो ढङ्गले उनीहरूले एटेम्प्ट गर्छन्।
त्यो प्रक्रिया अन्तर्गतको एउटा प्रक्रियाभित्रको यो भ्रमण हुन सक्छ
नेपाललाई उपलब्धि के होला त अब केपी ओली सरकार
होइन। अब नेपालको उपलब्धि हामी नेपालहरू त
जस्तै अस्ति अब त्रिपालका सम्झौता भएका छन् विदेश मन्त्री आउँदाखेरि,
होइन त्यही त्रिपाल श्रीपाल। अब नेपाललाई फाइदा भनेको के भने उनीहरूले यदि त्यो ढङ्गबाट हेरेको हो भने हेर्नुहोस्, अहिले चाइनिज टुरिस्टहरूको इन्फ्लक्स हेर्नुहोस् होइन, त्यो मात्रै होइन, यहाँ भिसा नलिकन व्यापार व्यवसाय गर्नेहरूको सङ्ख्या हेर्नुहोस्, तपाईँको अनरजिस्टर्ड मोटरसाइकलहरू मुस्ताङमा मात्रै हेर्नुहोस्, मुस्ताङमा मात्रै 200वटा अनरजिस्टर्ड मोटरसाइकल चलिरहेको होइन। भन्दाखेरि यो सरसम्बन्धहरू, हाम्रो सरसम्बन्धहरू के थियो भन्दाखेरि हामी इन्डियासँग हाम्रो ओपन बोर्डर भनेर भन्थ्यौँ हामीले होइन, तर चिनसँग हाम्रो रेगुलेटेड बोर्डर छ, रेगुलेटेड बोर्डर छ। किन भन्दाखेरि चिनले चाहेको बेलामा उताबाट आउन सक्ने, हामीले चाहेको बेलामा हामी जान नसक्ने खालको पनि छ। पहिला अब भनौँ न 75को टिटीभन्दा अगाडि त के थियो भन्दाखेरि लोकल बडिजहरू, यताको सिडिओहरू, उताको प्रोभिन्सियल गभर्मेन्टहरू बसेर आवत जावत गर्नु पाउने 18 किलोमिटर 21 किलोमिटर भन्ने त्यसरी हुन्थ्यो। अनि यतापट्टि हामी कहाँ हिउँ पऱ्यो, हिउँ परेपछि भेडीगोठहरू ओह्रालेर उता चिनतिर लैजानु पाउने, अनि चिनतिर चाहिँ त्यो क्लाइमेटिक चाहिँ नि तपाईँको प्रब्लम आयो, यता हामी कहाँ ल्याउनु पाउने, त्यस्तो सिस्टमहरू पनि हाम्रो के भने लोकल लेभलबाटै भएको थियो। किन भन्दाखेरि ट्रान्सपोर्टेसन कनेक्टिभिटी,
अहिले त अब चिनकै सरकारले नेपाल सरकार चल्दैछ पनि भन्छ नि मान्छेले,
ट्रान्सपोर्ट कनेक्टिभिटी होइन, त्यो कनेक्टिभिटीहरू कम थियो क्या, त्यसले गर्दा त्यो थियो होइन।
त्यो भन्न सकिन्छ?
त्यो त कसरी भन्न सकिन्छ र। तर कुरा के भने पहिला पुरा कुरा सुनौँ। अनि त्यो अवस्था भयो हुनाले चिनले पनि बिस्तारै हाम्रो इन्फिल्ट्रेसन बढायो। तर हामीलाई के भयो भन्दाखेरि चिनले बढाएको इन्फिल्ट्रेसन चाहिँ हामीले फिल गरेनौँ। किन भन्दाखेरि हामीसँग ट्रान्सपोर्टेसन ग्याप थियो, हामीसँग कम्युनिकेसन ग्याप थियो। त्यसले गर्दाखेरि हाम्रो काठमाडौँमा बस्ने मान्छेहरूले अथवा भनौँ न पहाडको चाहिँ त्यो अब पोखरामा बस्ने मान्छेहरू भनौँ अथवा तपाईँको विराटनगरमा बस्ने मान्छेहरू, तराईमा बस्नेहरूलाई थाहा भएन होइन। तर इन्डियासँग चाहिँ हाम्रो अलिकति कनेक्टिभिटी अलिकति बढी होइन, ट्रान्सपोर्टेसन पनि बढी फेसिलिटी भयो हुनाले इन्डियाको चाहिँ हामीलाई थाहा भयो। जस्तो मलाई एउटा म तपाईँलाई भन्छु, हामीले तिब्बतीकरण भन्ने शब्द कहिले प्रयोग गरेर सुन्नुभएको छ राजनीतिमा? हामी तिब्बतीकरण भन्दैनौँ, हामी जहिले पनि सिक्किमीकरण भन्छौँ। तिब्बतीकरण र तिब्बतीकरणको त्रास हामीलाई छैन, नेपालीलाई छ। किन छैन? किन हामीले त्यो कुरा कहिले हाम्रो चाहे एजुकेटेड मान्छेहरू हुन्, चाहे एलाइट्सहरू हुन्, चाहे अरू मान्छेहरू हुन्, तिनीहरूले भनेका छैनन्। हामी पोलिटिकल्ली हामी चाहिँ के भन्दाखेरि एउटा खालि सिक्किमीकरणको कुरा मात्रै गर्छौँ क्या, हामीले तिब्बतीकरणको कुरा गरिराखेका छैनौँ होइन।
जस्तै अन्तिममा केपी ओलीज्यूको कतिको सफलता मान्न सकिन्छ अहिलेको सी जिनपिङको भ्रमणलाई?
केलाई अब हेर्नुहोस्, सी जिनपिङको भ्रमणलाई मैले सरसरी हेर्दाखेरि उनको के भन्दाखेरि 2012मा सी जिनपिङ आए होइन, 2012मा। 2012मा आइसकेपछि उनले सी थट ल्याए होइन, 12मा सी थट ल्याइसकेपछि 2019मा उनले के अरे 2019मा होइन 19औँ अधिवेशन, चाइनिज कम्युनिस्ट पार्टीको 19औँ अधिवेशनले के पारित गर्यो त भन्दाखेरि सिपिङको थट भनेको कम्युनिस्ट पार्टीको चाहिँ होइन, कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको मार्गदर्शन होइन, कम्युनिस्ट पार्टीको मार्गदर्शन, तर चाइनिज जुन के भन्छ यसलाई तपाईँको हाम्रो आर्मी, चाइनिज आर्मीको चाहिँ के भन्दाखेरि त्यसको लागि चाहिँ यो एउटा मार्गरेखा है, मार्गदर्शन र मार्गरेखाको कुरा गरेका छन् उनले, त्यो हो भनेर त्यो अधिवेशनले पारित गरेको छ, 19औँ अधिवेशनले पारित गरेको छ। र त्यसभित्र के छ भन्दाखेरि जस्तो तपाईँको यो ठ्याक्कै महेन्द्रको 2017 सालको डक्ट्रिन छ नि, पञ्चायती व्यवस्था निर्दलीय भने एकदलीय हो, शब्द मात्रै फरक हो होइन, एकदलीय। सिपिङको पनि त्यही हो, उनको महेन्द्रको 2017 सालको डक्ट्रिनेसन र तपाईँको सिपिङको अहिलेको डक्ट्रिनेसन एउटै हो। त्यसकारण हाम्रो राजनीति हामी यदि हाम्रो नेकपाले त्यसलाई नै आफ्नो मार्गदर्शन ठहर गरेको हो भने, अस्ति गऱ्यो नि एक्टिभिटिजहरू, स्कुल अफ थट्स ल्याएर पढाउनु पर्ने, पढाउँदाखेरि यहाँ चाहिँ त्यो बारेमा उनको बारेमा, उनको थटको बारेमा हामीले चाहिँ एकदम यस्तो मार्यौँ ऊ मान्यौँ मन परायौँ भन्दा कता यो 2017 सालको 2019 सालको चाहिँ महेन्द्रको डक्ट्रिनेसनलाई त एक्सेप्ट गरे होइन नेकपाले।
त्यो कुरा तरङ्गित भइरहेछ अहिले। त्यो भनेको एकदलीय व्यवस्था हुनासाथ के भयो, अधिनायकवादी पनि त्यही भयो होइन, त्यो तपाईँको साम्राज्यवादी पनि त्यही भयो होइन, जनतालाई थिचोमिचो गर्नेवादी पनि त्यही भयो होइन, खान लाउन नदिने आफू मात्रै त्यो म उसले भने जस्तो म खाउँ मै लाउँ लेखनाथको आयो होइन। भन्दाखेरि तपाईँको आर्थिक रूपमा म खाउँ मै लाउँमा जानुभयो होइन, अब तपाईँको राजनीतिक रूपमा अधिनायकवादीतिर गयो होइन, र प्रोग्रेसनको हिसाबले त जस्तो तपाईँको हामी राजनैतिक यो चाहिँ के रहेछ भन्दा नि, यो के आजकल एउटा नयाँ वर्ड आएको थियो प्रगतिशील र अर्को के भन्छ नि, अब यो प्रगतिशील विचार होइन भनौँ न होइन, भन्दाखेरि यो चाहिँ सिङ्गल पार्टी डक्ट्रिनेसन चाहिँ महेन्द्रले पञ्चायतको नाममा ल्याएको डक्ट्रिनेसन हो। अब हामी सतर्क हुनु पऱ्यो।
जस्तै हजुर अब प्रधानमन्त्रीज्यू सुशील कोइरालासँग नजिकको सल्लाहकार भएर बस्नुभएको मान्छे, अहिले नेकपाको शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ ओलीज्यू, कस्तो त्यति बेलाको प्रधानमन्त्री अहिलेमा के के फरक पाउनु भएको छ छोटोमा भन्नुहोस्,
सुशील कोइराला र
अथवा डेमोक्रेटिक प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्री कस्तो गर्नु पर्थ्यो वास्तवमा?
अहिलेको त्यसरी होइन। अब हेर्नुहोस्, प्रभावकारी प्रधानमन्त्री, प्रभावशाली प्रधानमन्त्री भन्नुहुन्छ भने सुशील कोइराला होइन, नेपालको सबभन्दा प्रभावशाली प्रधानमन्त्री भनेको गिरिजाप्रसाद कोइराला। किनभने 47 सालको गिरिजाप्रसाद कोइरालाको इमेज भनेको कस्तो थियो भन्नु होला भने, हामी बालुवाटारबाट निस्केपछि जनता बाटा बाटामा अड्थे, प्रधानमन्त्री आउनुभयो भनेर ताली बजाउँथे जनताले, बाटो क्रस गर्न लागेको मान्छे दौडेर फेरि ब्याक हुन्थ्यो। त्यो एउटा अद्भुतको एउटा तपाईँको अविश्वास, आस्था त्यो बोकेका थिए क्या। त्यस्तो प्रधानमन्त्री भने त्यस्तो बोक्ने चिज हो नि, त्यो भारी बिसाए अहिलेका प्रधानमन्त्रीले, त्यो भारी उनीहरूले बोकेका छैनन्।
अहिले के भइरहेछ?
त्यो आस्थाको भारी, त्यो एउटा अद्भुत चाहिँ तपाईँको उनीहरूको प्रेमको भारी होइन, अद्भुत एउटा विश्वासको भारी खोइ त्यो मेरै आँखाले देखे हो। अहिले त प्रधानमन्त्री हुँदा ए आएछ प्रधानमन्त्री भन्छन्, कार्यक्रममा जानेले पनि प्रधानमन्त्री केही दिइहाल्छ कि भन्नेहरू हो, यसो नमस्ते समस्ते गर्ने पनि अरूले वास्ता गर्दैनन् अहिले। तपाईँ हेर्नुहोस्, व्यवहारिक परिवर्तन हेर्नुहोस्। मैले त्यसै राजनीतिप्रति वितृष्णा आयो वितृष्णा आयो भनेर मैले एक्लै बौला जस्तो कराएको होइन यो। यसमा मैले अनुभव गरेका कुराहरू, एउटा व्यक्तिले अनुभव गरेको कुराहरू मैले तपाईँहरू समक्ष राख्न खोजेको हो, बुझ्नु भएन? हामी किनभने हामी हावामा कान समातेर हिँडिरहेछौँ क्या, त्यसरी हुँदैन राजनीति। राजनीति अब एकदम हलोनेस आइसक्यो राजनीतिमा, खुला खोक्रोपन आइसक्यो गगुवा है।
यसै क्रममा हजुर के
अब म भन्छु तपाईँले अघि भनेकोलाई, त्यसले गर्दाखेरि अब त्यसरी आयो, त्यसरी आइसकेपछि म तपाईँलाई एउटा अझ अर्को कुरा भन्छु। नेपालको सबभन्दा शक्तिशाली प्रधानमन्त्री गिरिजाप्रसाद किन? तपाईँले किन, ल मैले तपाईँलाई सोधेँ किन, ल तपाईँ मलाई बताउनुहोस्,
केपी ओली चाहिँ अहिले किन हुनु भएन भन्नुहोस् न जनतालाई बुझ्ने भए।
ल म भनिदिन्छु। प्रजातान्त्रिक प्रधानमन्त्री जस्तो सुकै होस् भन्नु भएन, उसले गर्दाखेरि उसँग यति शक्ति थियो कि तपाईँको गिरिजाप्रसाद कोइरालासँग कि सबभन्दा ठुलो शक्तिशाली भनेको जङ्गबहादुर मान्छन् होइन नेपालीले। मलाई सोध्नुहुन्छ भने म गिरिजाप्रसादलाई मान्छु जङ्गबहादुरभन्दा। जङ्गबहादुरले कसैलाई त निर्वाचित भइस् भनेर निर्वाचित प्रतिनिधि बनाउन सकेको थियो? गिरिजाप्रसादले 82 जनालाई ए तथास्तु तिमीहरू निर्वाचित भयो भन्दाखेरि यिनीहरू निर्वाचित प्रतिनिधि भएर बसे होइन। त्योभन्दा ठुलो अधिकार कसैले प्रयोग गर्छ? ल कुन चाहिँ राजाले प्रयोग गरेको थियो, कुन चाहिँ प्रधानमन्त्रीले प्रयोग गरेको थियो, अथवा कुन चाहिँ विश्वको कुन चाहिँ पाटोमा प्रयोग भएको थियो मलाई बताउनुहोस् त। भन्दा गिरिजाप्रसाद कोइरालाले त तिमीहरू निर्वाचित भयो भन्दाखेरि 82 जना निर्वाचित, उनले 20 जना भने 20 जना निर्वाचित, त्यो अधिकार प्रयोग गरे नि। त्यस कारण गिरिजाबाबु किन त्यो अधिकारको पनि लेजिटिमाइज भयो किन भन्दा, किनभने उहाँले प्रजातन्त्रको खोल ओढ्नु भएको थियो। विश्वमा यो परिवर्तन आइसकेको छ। ल कुनै कम्युनिस्टले त निर्वाचित हो भन्दाखेरि विश्वले मान्छ त्यो कुरालाई? मान्दैन नि है। त्यो अवस्था थियो।
अब अन्तिम हजुर एउटा प्रश्न,
अब म प्रश्न सुशील र म उसको बिचमा भन्छु। सुशील दाईको बेलामा के थियो? संविधान निर्माण गर्ने हामीले मेन हाम्रो संविधान भनेको हाम्रो अहिले चाहिँ के भन्दाखेरि एउटा सम्झौताको दस्तावेज हो मलाई भन्दाखेरि होइन। हामीले पनि हाम्रो नेपाली काङ्ग्रेस पार्टीभित्रका कतिपय हाम्रो दलीय मर्यादाहरूलाई मान्यताहरूलाई हामीले छोडेका छौँ, त्यस्तै कम्युनिस्टहरूले पनि छोड्नु भएको छ होइन त।
छोडिसकेपछि त्यो बेलामा एकजनाले अर्कोलाई पानी मारामार गरे हो कि होइन, पँधेर्नेले जस्तो झगडा गरेर नेकपा एमाले र माओवादी, माओवादीलाई बोलाउँदा नेकपा एमाले आउँदैन थियो, नेकपा एमालेलाई बोलाउँदा माओवादी आउँदैन थियो। सामाजिक बहिष्कार भने भाषण गर्न जाने ठाउँमा माओवादी आछ भने ऊ नजाने, ऊ आछ भने ऊ नजाने, त्यस्तो खालको समस्या पर्दाखेरि पनि सुशील कोइरालाले धैर्य राखेर उहाँहरूलाई आखिर एउटै टेबलमा ल्याउनु भयो, सही गराउनु भयो, संविधान निर्माण गर्नुभयो, होइन? उहाँको मेन फोकस त्यसमा थियो, होइन? अब त्यसबाट बाहिर आइसकेपछि त्यो संविधानलाई कार्यान्वयन गर्ने कसको थियो त जिम्मा? कसको जिम्मामा आयो? केपी ओलीको जिम्मामा आयो।
अहिले भएको छैन।
संविधान निर्माण त्यतिखेर भयो, संविधानलाई कार्यान्वयन गर्ने काम कसको जिम्मामा आयो? केपी ओलीको जिम्मामा आयो। अब केपी ओलीले संविधान कार्यान्वयन कसरी गरिरहेछन् त भन्दाखेरि बाँदरको हातमा नरिवल जस्तो गरिरहेको। तपाईँ हेर्नुहोस् फेडरलिजमको कुराहरू, कुन चाहिँ प्रदेश सरकार अहिले खुसी छ, कुन चाहिँ स्थानीय सरकार खुसी छ? मतलब क्ल्यारिटी अफ ओपिनियन खै, क्ल्यारिटी अफ अथोरिटी खै, होइन? खै क्ल्यारिटी अफ अथोरिटी छ? क्ल्यारिटी अफ अथोरिटी हुनु पर्यो। तपाईँको फेडरलिजमले त के भन्दाखेरि एकतामा ल्याउने हो नि, भिन्नतामा लाने होइन।
धन्यवाद समय।